अनि किन उडाउने?
यो लुक्स कसको?
लुक्स त मेरो।
कसलाई फसाउनु लाग्यो फेरि?
अनि कसैलाई फसाउनु? तिमीले बोलाएको होइन?
म त यहाँनिर क्या ह्यान्डसम रहेछ होइन, यसो भेट्यो भने टाकाटुका मिलाएर म पनि यसो अमेरिकातिर हिँड्दिउँ कि भनेर सोचेको थिएँ। अबदेखि यो प्रोफाइल चेन्ज गरिहाल्नु, तपाईँको जुन यो लुक्स छ त्यही मात्र हाल्नु।
उमेरले बुढो भए पनि मनले बुढो हुँदो रहेछ त।
तपाईँ त्यस्तो गर्नु पाउनुहुन्न है, मैले भन्दैछ। तपाईँले त्यसरी फसाउनु पाइन्छ? अब यसलाई पटायो भने चाहिँ अमेरिकामा पनि पक्कै छिर्नु पाउँछ। आहा, कस्तो राम्रो ह्यान्डसम रहेछ भाइ, अझ यो त अमेरिकाको पो रहेछ त। वाउ, अब यसलाई पटायो भने चाहिँ अमेरिकामा पनि पक्कै छिर्नु पाउँछु। यसलाई चाहिँ म पटाएरै छोड्छु। ओ my God, जति हेऱ्यो त्यति नै हेऱ्यौँ हेऱ्यौँ मन लाग्ने क्या। म फोटोमा के हानिदिउँ के हो? कस्तो ह्यान्डसम के।
के हो नानी?
तपाईँ नि हो यो प्रोफाइलमा राखेको फोटो?
हो
हँ?
हो।
कति म त झुकिनँ हेर्नु त, यो त कस्तो ह्यान्डसम छ त।
अब के गर्ने त नानी, अब यस्तै हो।
के यस्तै तपाईँले त्यसरी फसाउनु पाइन्छ? हँ?
अनि कसरी फसेँ मैले?
सीताराम दारी सारी सबै फुलिसकेछ, के अरे तालु सारी सबै खुलिसकेछ त।
अनि के गर्नु त नानी, अब उमेरले बुढो भए पनि मनले बुढो हुँदो रहेछ त।
तपाईँ त्यस्तो गर्नु पाउनुहुन्न है, मैले भन्दैछ। तपाईँ त्यस्तो गर्नु पाउनुहुन्छ? हँ?
किन नपाउनु?
तपाईँ दुनियाँलाई फसाउनु पाउनुहुन्छ? यो फसाउने काम गर्नुभएको तपाईँले।
होइन, फसाउने होइन नानी।
मलाई रिस नउठाउने, मैले भन्दैछ। कस्तो ह्यान्डसम देखेर झन् मैले भेट्नु बोलाएको त तपाईँ त यस्तो पो रहेछ। म दारी सारी सबै सेताराम फुलिसक्यो यार, तालु सालु सबै गइसकेछ त।
अनि के गर्ने? अनि यो त समयले बताउनु।
यस्तो काम नगर्ने। अबदेखि यो प्रोफाइल चेन्ज गरिहाल्नु, तपाईँको जुन यो लुक्स छ त्यही मात्र हाल्नु, त्यसो फसाउने काम नगर्नु,
किन? छैन।
त्यस्तो मन पर्दैन मलाई।
अनि कसरी मन नपर्ने त? अब तिमीले नै बोलाएको हो क्या अरे?
म त यहाँनिर क्या ह्यान्डसम रहेछ होइन, यसो भेट्यो भने टाकाटुका मिलाएर म पनि यसो अमेरिकातिर हिँड्दिउँ कि भनेर सोचेको थिएँ। तपाईँ त अनि कस्तो दारी सारी सब फुलिसकेको रहेछ, यस्तो बुढोलाई के म यो गर्नु?
अनि त्यो त दिने उमेरको फोटो हो नि त नानी।
दिन उमेरको हुन्छ, तिन उमेरको भर्खर उहाँ आज खिचेको भनेर यहाँनिर कति 52 मिनट अगाडि लगाएको छ, कति न चस्मा ससाएर उडाइदिन्छ नि के हो? के लगाएर
अनि किन उडाउने?
यो लुक्स कसको?
लुक्स त मेरो।
कसलाई फसाउनु लाग्यो फेरि?
अनि कसैलाई फसाउनु? तिमीले बोलाएको होइन?
अब ए जाऊ रे, ठिक लाग्यो भने यो बुढो म अर्कै चेन्ज गरिदिन्छु।
बोलाउने बेला आफू बोलाउने।
ए यस्तो मुला
सुत्दा पनि तिमी, उठ्दा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी भन्नुहुन्छ, तर मलाई कलै आउँदैन।
के म बुढेसकालमा केही हुनु खोजेको त होइन।
के विधि भयो हजुरलाई?
कुरा मिल्ने मान्छेसँग त मान्छेले सधैँभरि सम्झना राखिरहन्छ नि त।
मैले तपाईँलाई मोहनी त लगाएको होइन, किन त्यस्तो भइरहेछ हजुरमा?
खोइ नलायो पनि अब के थाहा। म त तिमीलाई खोज्दा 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 जहाँसुकै डुल्दा डुल्दा अहिले भर्खर यहाँ देखेर माथिबाट तलबाट हेर्दाखेरि देखेर पो यहाँ आइपुगेँ त। एनिसा, तिमी यहाँतिर कति कहाँ भुलिरहेको तिमी? यत्रो दिनसम्म भेटघाट पनि छैन, के हो हालखबर?
आमा हजुर फेरि कहाँबाट एक्कासी आउनुभयो त यहाँ?
आमा, म त तिमीलाई खोज्दा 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 जहाँसुकै डुल्दा डुल्दा अहिले भर्खर यहाँ देखेर माथिबाट तलबाट हेर्दाखेरि देखेर पो यहाँ आइपुगेँ त मलाई।
हो र?
हो नि त। म यत्रो दिनसम्म छटपटेर तिम्रो न फोन नम्बर छ, न काहीँ भेट हुन्छ, न काहीँ चाहिँ नि तिम्रो अनुहार देखिन्छ। निन्द्रामा नि तिम्रै अनुहार देखिरहेको छु, सपनामा नि तिम्रो अनुहार, विपनामा नि तिम्रै देख्ने पाएँ आज भन्थे।
होइन, किन हजुरलाई त्यस्तो फेरि किन भइरह होला?
अनि खोइ किन भयो, किन भयो, तिमीले खोइ के गर्यौ, के गर्यौ, के गर्यौ?
मैले तपाईँलाई मोहनी त लगाएको होइन, किन त्यस्तो भइरहेछ हजुरमा?
खोइ नलायो पनि अब के थाहा, म त अचम्मै भइरहेछ। कहाँ हराइरहेको त? अनि फोन गर्नु पर्दैन कि फोन नम्बर दिनु पर्यो कि फोन गर्नु पर्यो, के हो त हालखबर त्यहाँ
यो लास्टै जाडो भयो यार। के बिर्से किन
मैले हजुरलाई अस्ति नै नम्बर दिएको थिएँ त, कल गर्नु होला यो नम्बरमा भनेर हजुरलाई मैले नम्बर दिएको थिएन।
तिमी? खोइ अब नम्बर त अब आँखा देख्दैन, हेर्दै हेर्ने नदेखायो हो कि आँखा नदेखायो हो कि खोइ के भयो?
चस्मा त हजुरले लगाउनुहुन्छ, त्यो पावरवाला चस्मा होइन हजुरको?
पावरवाला हो चस्मा त।
यस्तो हो, म फेरि बुटोलदेखि लिएर पाल्पाहरू एन्ड then अरू प्रोग्राममा बिजी थिएँ होइन, त्यो भएर केही धेरै टाइमपछि म आएको नि त।
मैले सोचेँ तिमी चाहिँ अन्तैतिर चाहिँ अब अन्तैतिर घर बनाउने क्या हो भनेर जस्तो लागेर अनि आज चाहिँ डुल्दै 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 हिँडेर बल्ल यहाँ देखेर म आफ्नो कता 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 भङ्टारेर हेरेँ मान्छेलाई, मान्छे बल्ल आज भेटेँ।
किन त्यति साह्रो भौटारिन त नपर्नु थियो म माथि त्यस्तो हजुरलाई के म त मोहनीला जस्तै पो भएछ त।
खोइ त्यस्तै भयो। अब के भयो यो जिन्दगी के हो के हो? अब कोहीसँग मन मिल्दैन, कोहीसँग अब त्यस्तो हुन्छ नि त। मन मिल्ने मान्छेसँग, कुरा मिल्ने मान्छेसँग त मान्छेले सधैँभरि सम्झना राखिरहन्छ नि त।
त्यो पनि हो है त। होइन हजुरले कल त्यस्तो याद आउँथ्यो भने हजुरले मलाई कल गर्न सक्नुहुन्थ्यो, कहाँ छौ के गर्दैछौ भनेर कल नै गर्न सक्नुहुन्थ्यो नि त। अब हजुरले तिम्रो याद आयो यता पल्टिन्छु, तिम्रो याद आउँछ, सुत्दा पनि तिमी उठ्दा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी भन्नुहुन्छ, तर मलाई कलै आउँदैन है।
रिसाए पनि तिम्रै अनुहार आउँछ, हाँसे पनि तिम्रै अनुहार आउँछ। अनि के भएको यो जिन्दगी के भएको? के म बुढेसकालमा केही हुनु खोजे त होइन, बिग्रिनु खोजे होइन त, होइन त म।
आमा के विधि भयो हजुरलाई? खोइ त्यो त मलाई त्यो त थाहा भएन अब हजुरलाई के भइरहेछ भन्ने कुरा होइन। अब यदि मेरो याद आउँछ भने फेसबुकमा मेसेज गर्नु।
कहिलेकाहीँ फोन गर्दै गरे गर क्या, भेट गर्दै गर,
ए भइहाल्छ नि त्यो, टेन्सन नगर्नु ल। आजलाई चाहिँ छुटौँ ल।
गइहाल्ने।
म चाहिँ गइहाल्छु
मलाई कति दिनभरि बस्नु मन लाग्छ, अब आजै छुट्ने भनेर।
हो र, फेरि टाइम मिलाएर भेटौँला नि त। ल बाई, गएको ल।
हे तेरिका।
तेरो अहिले फेरि है कट्टु सट्टु खोलेर अहिले तँलाई दल दल पारेर तँलाई सुँगाइदिन्छ नि, तँलाई थाहा हुन्छ, बुझिस्?
ल ल ल ल ल ल ल ल ल लभर I love you, म तिमी बिना बाँच्दिनँ, म तिमी बाँच्दिनँ भने अब मैले कसरी बिहे गर्ने त, कसरी घर लिएर जाने त?
मेरो समय थियो, मेरो खुसीको कुरा हो, तँलाई के मतलब? तैँले किनिदिएको हो र?
नेपालमा त आज के भयो ल, छोरी मान्छे कपडा छोरी मान्छे छ, अनि फेरि ऊ पनि स्याउको दाना त हाले होइन नि यहाँ।
छोरी मान्छे के छोरा मान्छे भनेर के विश्व दिलाउनको लागि के खोलेर देखाइदिनु पर्यो?
ए तिमी नि हो?
मै हो।
अच्छा के हो यहाँ त केटी छ, फोटो त केटीको छ त, केटा छ आउँछ। ओहो के भयो आज?
ल किन बोलाउनु भएको भन्नु न अनि।
छोरो मान्छे भने त छोरी मान्छे हो क्या हो?
अहिले रिस उठाउन नै छोरी मान्छे के छोरा मान्छे भनेर के विश्व दिलाउनको लागि के खोलेर देखाइदिनु पर्यो?
ल
खोल्ने खोल्ने।
ल होइन, तिमीले मलाई फटा बोले त होइन नि।
तपाईँ चाहिँ यहाँ फटा बोलिराख्नु भएको छ, बुझ्नुभयो?
लौ लौ लौ, नेपालमा त आज के भयो ल, छोरी मान्छे कपडा छोरी मान्छे छ, अनि फेरि ऊ पनि स्याउको दाना त हाले होइन नि यहाँ। खै ए यता आउनु न, स्याउको दाना त होइन नि हो।
के आँट्छ?
ल ल होइन, स्याउको दाना त होइन नि हो।
छाम्ने आँट्छ? छाम्छस् छाम्छस् छाम्छस्, आँट मात्रै निकाल त।
उही के हो? ल हात पनि छोरो मान्छे जस्तो, बोली पनि छोरो मान्छे छ, मलाई त फसाउनु लाग्यो क्या। हेत तेरि यार, टेन्सन भयो त। तिमीले त अनि नाम त ऊ भनेन, के भनेको थियो? सुजाता के भनेको थियो होइन? सुजाता के रे भने?
होइन बोलाएको चाहिँ यहाँ किन भन न त्यति मात्र।
ल यत्रो टाइम यत्रो एसएमएसमा गएर ल परेको मान्छे, ल पर म तिमी बिना बाँच्दिनँ, म बिना बाँच्दिनँ भनेर भने मान्छे अहिले त केटाको आवाज आउँछ यार, कस्तो के हो यो?
तँलाई एउटा कुरा भनौँ, आँट्छ
ल आठ त छ त होइन।
आँट्छ?
ल अब कसो गर्ने यार?
ल म केटा हो के केटी हो विश्वास गर्नुको लागि लो आफै खोलेर देखा त, देखा,
तिमी ल हात पनि छोरो मान्छे छ, ल के हो? कस्तो टेन्सन आइला यार, त्यत्रो वर्ष लभ गरेको, लभर I love you, म तिमी बिना बाँच्दिनँ, म तिमी बाँच्दिनँ भने अब मैले कसरी बिहे गर्ने त, कसरी घर लिएर जाने त? अब घर बाबाले के भन्ला, हेर्दा केटाको आवाज छ, अनुहार हेर्दा केटीको छ, ए तेस्रो लिङ्गी त होइन नि।
मुख सम्हालेर बोल, बुझिस्? बोल्नु पायो भनेर जे पायो त्यही नबोल।
ल ल ल ल ल ल ल
तेरो अहिले फेरि है कट्टु सट्टु खोलेर अहिले तँलाई दल दल पारेर तँलाई सुँगाइदिन्छ नि, तँलाई थाहा हुन्छ, बुझिस्?
ल ल ल के भयो ल? पहिले पहिले त अहिले त के हो, केटा लिपस्टिक लाछ फेरि, गाजल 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 ला।
लाए त मेरो लाए, मेरो लाए, मेरो समय थियो, मेरो खुसीको कुरा हो, तँलाई के मतलब? तैँले किनिदिएको हो र?
ल अनि यत्रो यत्रो
तँसँग बढी कुरा गर्नु छैन, आखिरमा बोलाइस् होइन केही होला विशेष भनेर आएँ, तर तैँले मलाई केही कुरा पनि सुनाउने होइन रहेछस्, केही होइन रहेछस्। म चाहिँ लागेँ, जे गर्नुपर्छ गर केटा। ल।
त्यो तनाव भयो यार। 3-3 वर्ष मोबाइलमा च्याट गऱ्यो गऱ्यो गऱ्यो, च्याट गरी गरी गिफ्ट पनि पठाइदिएँ, यत्रो सामान पनि पठाइदिएँ, पैसा पठाइदिएँ, लास्टमा आएर त छक्का परेछ यार। हट तेरिका तनाव भयो यार। यस्तो यस्तो नेपालमा कस्तो कस्तो मान्छे जन्मे यार, केटीको भेषमा केटा आएर बोल्ने यार। हट।
केटीले आँटे एकैछिन, केटाले आँटे 6 महिना वर्ष दिन भन्छ नि। मेन कुरो हामी नै आँटिसकेपछि त भइगयो नि। एउटा पहिले छोडेर गए पनि अर्कोसँग त नाठो पो खेलाएर हिँडिसक्यो क्या। डेटिङ त अब त्यो बिहे गरिसकेपछि भइहाल्छ, किन आत्तिनु पर्यो डेटिङको कुरा त। तिमी स्यालो बुढाको त्यत्रो जग्गा छ, मलाई बरु अलिअलि चार आना पास गर्दै त म जान्थेँ नि।
हुँदैन र?
अनि एउटा बुढो केटा भए पनि बरु बिहे गरेर जान्थेँ भनेर उ गर्न खोजेँ।
ए नानी के भयो, तिमी त रुन लागेछौ त।
के गर्नु, सानैमा बाबाआमाले बिहे गरिदिएर जडे पोइ पर्यो, दुःख पाइयो। अनि एउटा बुढो केटा भए पनि बरु बिहे गरेर जान्थेँ भनेर उ गर्न खोजेँ।
अब ठिकै छ नि, अब म पनि बुढीले छोडे मान्छे, अब तिम्रो पनि त्यस्तो जड्या पोइ परेछ, अब के भयो त नि, दुई हातमा मिलेपछि त जे पनि भइहाल्छ नि, हुँदैन र?
तिमी स्यालो बुढाको त्यत्रो जग्गा छ, मलाई बरु अलिअलि चार आना पास गर्दै त म जान्थेँ नि।
तिमी जान्छु मात्रै भन न, 4 आना मात्रै होइन, 10 आना जग्गा पास गरिदिन्छु नि म,
साँच्चै 10 आना पास गरिदिने नि हो।
गरिदिने हो।
ल त्यसो भए म घरको बुढोलाई दिपोख दिन्छु है। अनि त्यहाँबाट घरमा उता पनि मिलाउनु पऱ्यो नि त, उता नमिलाइकन त तिमीसँग गर्न मिलेन, फेरि उताको नि झै झगडा हुन्छ नि त, पछि खोज्न आउँछन्। अनि खोज्न आइसके पछाडि अब गाह्रो हुन्छ, बरु त्यताको दिपोख दिँदै गर्छु। अनि त्यहाँबाट उ गरेर त्यताको त्यो खारेजै गरेर अनि त्यहाँबाट तिमीसँग उ गरेर आउँला नि त।
हुन्छ, भइहाल्छ नि, त्यसै गरौँला होइन।
अनि
अनि यसो एक दुई दिन घुम्न डेटिङ पनि जाउँला।
डेटिङ त अब त्यो बिहे गरिसकेपछि भइहाल्छ, किन आत्तिनु पर्यो डेटिङको कुरा त।
अनि बिहे गर्नुभन्दा पहिला नै यसरी डेटिङ जाउँ।
त्यस्तो बिहे गर्नुभन्दा पहिलाको अचेल मान्छेले कहाँ गर्छन् त, छोड मेरो पहिलो छोड्यो भन्दैमा अर्का पोइसँग डेटिङ जान्छन् त।
पहिलो कुरो दुई हातमा मिलिसकेपछि भइहाल्छ नि भने।
आत्मा त मिले पनि ऊ त्यति साह्रोमा चाहिँ नजाउँ होला, त्यो नफसौँ होला।
अब किन अब त्यसो भन्यो भने त कुरै मिल्दैन नि, कसरी गर्दैछ।
होइन, यस्तो हो नि त, त्यो त पछि हो नि त, त्यो डेटिङ जाने, घरमा त्यो उ गर्ने, अब भनौँ न त्यस्तोमा उहरू विभिन्न थरीको काम गर्ने भनेर त त्यो बिहे पछि हो नि त। बिहे गर्नु अगाडि नै सबै कुरा गर्न थाल्यो भने त ओहो फलानाको छोरी त बिग्रिछ क्या हो, एउटा पहिले छोडेर गए पनि अर्कोसँग त नाठो पो खेलाएर हिँडिछ क्या हो भन्ने कुरा शङ्का उत्पादन हुन्छ नि त।
ए त्यस्तो यो समयलाई त्यस्तो सोच्न थाल्यौ भने केही कुरो पनि मिल्दैन हेर नानी।
होइन, मन मिलाउने भने त आफूबाट हो। केटीले आँटे एकैछिन, केटाले आँटे 6 महिना वर्ष दिन भन्छ नि। मेन कुरो हामी नै आँटिसकेपछि त भइगयो नि, अर्को कुरो किन चाहियो र?
ल त्यसो भए अब यसो गरौँ, तिमीलाई म एक दुई दिनमा दसानै जग्गा पास गरिदिउँला होइन।
पहिला कुरो आफ्नो हातमा त जग्गा आयो न, आफ्नो हातमा जग्गा आइसके पछाडि अनि त्यहाँबाट भइहाल्छ नि त कुरा भनेको कुरो पछि।
अनि त्यो पहिलाको बुढाको बिहारी धोका त दिन्नौ नि, फेरि त्यसो गऱ्यो भने त बर्बाद छ नि, उता मेरो जग्गा पनि जान्छ, अब तिमी पनि गयो भने त म बुढेसकालमा आएर जहिले पनि एक्लै भएँ भने त राम्रो हुँदैन है।
दिन्न म त्यसरी त दिन्न, त्यसरी त।
अब त्यसो भए यसो गर्नु पर्ला, अब भोलि नै गएर म जग्गा पास गरिदिउँला होइन।
कसो गर्नु?
अनि तिमी र म अनि व्यवहारिक उ गर्ने यताउति गर्ने त भइहाल्यो।
ल बा, तपाईँसँग म बिहे गर्ने भएँ, ल जाउँ न त सँगै, ल जाउँ न त, जाउँ ल, जाउँ जाउँ ल, जाउँ न त, जाउँ, हिँड हिँड।
ल त्यसलाई ल ल ल
तर म चाहिँ दोहोरे जाएर छाड्छु, यदि गइनँ भने म आत्महत्या पनि गर्नु तयार छु। त्यस्तो कुरा नटारे पनि हुन्छ। मलाई आज जसरी पनि 10,000 चाहिन्छ, नत्र भने म घरबाट निस्केर जान्छु।
छैन, ल गए हुन्छ, कहाँ जाने गए हुन्छ, छैन मसित पैसा छैन दिन्न। ए यो रोएको नाटक देखाएर उ बहाना गरेर मलाई भुलाउनुलाई खोज्छु भन्ने तिमीले उ नगर्नु।
त्यस्ता कुरा होइन बाउ, म चाहिँ बिहे गर्दिनँ। गर्नु पऱ्यो दोस्रो बिहे गर्छ भने मैले छोडिदिन्छु, गरे हुन्छ, म चाहिँ गर्दैन।
तेरो लागि म जे पनि गर्न तयार छु भनेर आमा भएको भएदेखि गर्थ्यो होला।
अनि दोहोरीमा कस्ता कस्ता मान्छे आउँछन् थाहा छ? त्यो पनि विचार गर।
कस्तो आउँछन्? आँखा आँखा नाक मुख सबै ज्यान भएका आउँछन् बाउ। नमस्ते।
नमस्ते।
आज दोहोरी जाने भन्ने छन् साथीहरू मिलेर, आज 10,000 पैसा चाहियो अरे।
अनि तँलाई के को पैसा? बेकार बेकारको यो कुरो नगर्ने, दोहोरी जाने समय छ तेरो अब बिहे गर्ने बेलामा।
के कुरा गर्नुहुँदैछ बाउ? बे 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 के को बे?
अनि दोहोरीमा कस्ता कस्ता मान्छे आउँछन् थाहा छ? त्यो पनि विचार गर।
कस्तो आउँछन्? आँखा आँखा नाक मुख सबै ज्यान भएका आउँछन् बाउ।
हो आउँछन्, त्यो त मलाई पनि थाहा छ, आँखा कस्ता नियतका मान्छे आउँछन् दोहोरीमा।
यी यस्तै मै जस्ता तिमी जस्ता है।
होइन पैसा सैसा मिल्दैन, अब बिहे गर्ने बेला भइसक्यो, अब बिहे गरेर जाने हो, यो दोहोरी सोरी यताउतिको कुरो नगर।
त्यस्ता कुरा होइन बाउ, म चाहिँ बिहे गर्दिनँ। गर्नु पऱ्यो दोस्रो बिहे गर्छ भने मैले छोडिदिन्छु, गरे हुन्छ, म चाहिँ गर्दैन।
यस्तै कुरा गरिस् भने तेरो खैरत हुँदैन नि यार।
के खोइरहेको? मलाई आज जसरी पनि 10,000 पैसा चाहिन्छ, यो कुरा गरेर टार्छु भनेर होला, त्यस्तो कुरा नटारे पनि हुन्छ। मलाई आज जसरी पनि 10,000 चाहिन्छ, नत्र भने म घरबाट निस्केर जान्छु।
छैन, ल गए हुन्छ, कहाँ जाने गए हुन्छ, छैन मसित पैसा छैन दिन्न।
अब आमा भएको भए,
दोहोरी जानलाई पैसा दिन्न।
अब आमा भएको भएदेखि त होइन छोरी नजा नजा, बुढी तेरो लागि म जे पनि गर्नु तयार छु भन्थे। यो बाउ भनेको यस्तै हो क्या, बुढी मरिसकेपछि पनि त्यो के भन्छ नि, के अरे त्यो 13 दिनको त्यो जुठो बाँडिसकेपछि त्यो खोज्दै हिँड्छन् के, त्यस्तै हो बाउ त के।
ए अभिभारा नै बाउको हुन्छ यार, छोरी बिगार्ने सपार्ने हुने कुरो। तँ दोहोरी गएर त्यहाँ दोहोरीमा कस्ता कस्ता मान्छे आउँछन् थाहा छ?
अहिले आएर मेरो आमाको याद आयो। यदि मेरो इच्छाको लागि म घर छोडेर जान्छु भने, तर छोरी नजा, तेरो लागि म जे पनि गर्नु तयार छु भनेर आमा भएको भएदेखि गर्थ्यो होला। तर बाउले यतिसम्म मलाई घर छोडेर जान्छु पनि जा भने ठिक छ, जानु पऱ्यो कुनै ठाउँमा गएर आफ्नो रोजगारी गरेर बस्छु नि, के भएर।
ए यो रोएको नाटक देखाएर ऊ बहाना गरेर मलाई भुलाउनुलाई खोज्छु भन्ने तिमीले ऊ नगर्नु र जेसुकै गर, तर दोहोरी जानलाई मैले पैसा दिँदैन।
अरू कुरा थाहा भएन बाउ, होइन जे गर्नुपर्छ तिमी बरु दोस्रो बिहे गरे गर, तर म चाहिँ दोहोरे जाएर छाड्छु, यदि गइनँ भने म आत्महत्या पनि गर्नु तयार छु।
ल गर, त्यो आत्महत्या गरे पनि मलाई टेन्सन छैन, गरे हुन्छ, तर दोहोरी जान दिन्न।
ए म बोल्दिनँ यस्तो नातिसँग।
ल नबोले नबोले जाऊ।
यो
मलाई हजुरको बुढो भन्ने थाहा थिएन नि त।
अनि किन सँगसँगै टाँसेर ए किन ढिला आउँदो रहेछ सधैँभरि भनेर तरुनीसँग यसरी गफ मारेर बात मारेर बस्दो रहेछ र अनि।
को हो तिम्रो? कपाल पनि नुहा छैन क्या, पुरा जखरङ्ग पारेको छ।
अनि कहाँ गएको? 9 दिन तिमी 9 दिन पर्दैन त।
नुहाइदिन रे?
अनि
म जहिले पनि यस्तै हो, म खतरा स्ट्यान्डर्ड गेटअपमा हिँड्छु। म तिमी जस्तो झुटो झाप्रो मलाई मन पर्दैन। चिसो छ भुइँमा त बस्दैन, म यस्तै बस्छु नि यार।
आहो कस्तो रमाइलो यार, त समाजमा त आहा के आनन्द आउँथ्यो होला।
अह होइन हौ साइन्टिस्ट, के हो पारा पुरा खुट्टा यस्तो गरेर बस्यो त।
ओहो ल बस न बस बस।
हट्टेरी म चिसो छ भुइँमा त बस्दैन, म यस्तै बस्छु नि यार।
आहो कस्तो रमाइलो यार। अनि किन ढिलो गरेर तिमीले?
होइन के हो यो साइन्टिस्ट त म भन्दा पनि सानो छ कि क्या हो, घाँच परेछ त भने।
सानो सानो भयो नि मान्छे, के भन्छ छोरो मान्छे हो।
छोरो मान्छे हो रे।
अनि छोरो मान्छे हो। ओहो आज कति रमाइलो भइरहेको टेरिया के भएर खै।
हे तेरि तिमी जस्तो हो त, म जहिले पनि यस्तै हो, म खतरा स्ट्यान्डर्ड गेटअपमा हिँड्छु। म तिमी जस्तो झुटो झाप्रो मलाई मन पर्दैन।
अँ
के हो तिमी त घुम्न जाने भन्छ पुरा, के हो गेटअप त खोइ।
पहन होइन पहन हेर के ठिक छैन?
तिम्रो गेटअप त मलाई ठिक लागेन है।
ठिक छ ठिक छ, बस बस बस।
हट
धेरै समयपछि आहा कति आनन्द आएको। सधैँ यसरी आँखा कहाँ मात्रै डुलाउनु पाए त, यसरी निदाउनु पाए त आनन्द हुन्थ्यो होला मलाई नि।
कहाँ मात्रै हट तेरि कपाल पनि नुहा छैन क्या, पुरा जखरङ्ग पारेको छ।
अनि कहाँ गएको? 9 दिन तिमी 9 दिन पर्दैन त।
नुहाइदिन रे?
अनि
छ्या छ्या छ्या, तिमी सानो बच्चा मैले नुहाइदिनुलाई?
अनि मायाले ननुहाउँदै कसले नुहाइदिन्छ त? मायाले नुहाउनु त नि।
तिमी नुहाएर आयौ कि त्यत्तिकै आयौ भनेछ?
ए तिमी जहिले मेरो ज्यान मात्रै खोतल्छ यार, आज पुरै बन्द गरिदिन्छु।
पसिना गना जस्तो भइरहेको छ। छ्या
अनि के छ नयाँ नौलो भन त?
सब ठिक छ, धेरै कुरा नगर।
आज सपिङ जानुपर्छ ल।
सपिङ जानुपर्छ अरे।
पैसा ल्याइहाल्यो नि, खै ब्याग ल्याएन?
ल कति पैसा ल्याएको छ देखाउ त
अनि तिमी ब्यागमा छ होला थिएँ, ब्यागमा छ होला थिएँ क्या।
ब्यागमा। मेरो
अँ
होइन बुढा के हो यस्तो?
ओहो को आयो? ए हे
ए हे तरुनीसँग यसरी गफ मारेर बात मारेर बस्दो रहेछ र अनि।
को हो तिम्रो?
मेरो
को को हो
यस्तो जेठी हुँदा हुँदा यो को यो
ल ऊ मेरो गाउँको बहिनी हो।
गाउँको बहिनी?
अँ
अनि गाउँको बहिनी यसरी सँगसँगै टाँसेर बस्छन्, के पारा यो
ल हेर जाडोमा न
तपाईँको? को हो ऊ चाहिँ?
मेरो बुढो।
बुढो रे?
ल यो
मलाई हजुरको बुढो भन्ने थाहा थिएन नि त।
अनि किन सँगसँगै टाँसेर ए किन ढिला आउँदो रहेछ सधैँभरि भनेर नगरेर
मलाई हजुरको बुढा भन्ने थाहा थिएन नि त।
यस्तो यस्तो के अरे घरमा बुढी हुँदा हुँदै गर्नेसँग लागेर हुन्छ, त्यही भएर घर र घाटको हुँदो रहेछ यस्तो त।
अब हजुर ए हजुरको बुढा हो त्यसरी भन्ने कुरा मलाई थाहा थिएन नि त। ऊ त म बिहा गरेको छैन, सिङ्गल घुम्न जानुपर्छ, रोमान्स गर्नुपर्छ भन्छ।
केटा मान्छेले त त्यो पनि भन्छ नि, केटा मान्छे सँगसँगै लाएर हुन्छ
म पनि ओके छ, म पनि ओके छ भनेर। अब हजुरको बुढा हो होइन, अब हजुर त्यो त हजुरको कमजोरी हो नि त, आफ्नो बुढालाई कसरी ह्यान्डलिङ गर्ने, कुन ठाउँमा राख्ने भन्ने तपाईँको कमजोरी होइन त। मलाई के थाहा उसको अब घरमा बुढी छ, तपाईँ हुनुहुन्छ भन्ने कुरा। र त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु, सरी होइन, म पनि लागेँ।
के को माफी नि हो। यस्तै यस्तैले गर्दा घर र घरको हुन्छ।